यस्तो छ ढिकी डाँडाको भ्यू। यो मेन रिजोर्ट स्विमिङ पुल सहितको छ। अब हामी ब्याक टु पोखरा मित्रहरू, बाई बाई।
बिस्तारो हिँड्दै ए भिड देखेर डर लाग्यो। कत्रो भएको त है।
यार अलिक बढेछ, त्यति टेस्टी लागेन कफी, कफी त्यति मिठो लागेन। ढिकी डाँडा कति राम्रो देखियो अहिले त यार सिन पनि। ओ पोखरा
आज कस्तो मजाले फुल्यो। ओ एकचोटि खतरा
है।
उज्यालो के।
यार
अब बिस्तारै जाऊँ। कति बज्यो हिँड्यो हामी? हेरौँ है एकचोटि।
3 बज्यो कि 2:45 भयो कि
49, 3 बज्यो भनौँ। भुँडीमा यसरी समात्ने कि देखेको एउटा कता यसरी कि यो भुँडीको नि काम लाग्छ, काम लाग्ने।
त्योभन्दा
सुरु सुरुमा त यहाँ मान्छे एकदम भिड भयो होला क्या।
भयो भयो। एकछिन त यो भाइरलै भाइरल ठाउँ हो नि यो। यो माथि पनि निकै रमाइलो छ जस्तो छ डाँडा
त्यो त अब केही छैन होला नि त्यहाँतिर त।
लेक होला। अविरल मायाको
सक्यो
ल ठिकै छ।
भुँडी लाग्छ क्या।
लागेछ नि।
ओइ
कति फ्रेस भएको
ओए त्यहाँनिर है पुरा हावाहरू परेको हेर है। भोलि यहाँबाट हेर है हिँड्ने। म चाहिँ चोरै म त है। त्यहाँबाट ठ्याक्कै यो देख्दो रहेछ कि है सर।
त्यहीबाट हो क्या हुने। मलाई त्यस्तोसम्म देखेको कम्फर्टेबल
बाटो हो कि भने है।
रहेछ कि के भन्छ अब।
बिस्तारै है
10-15 मिनटमै झर्छ नि।
त ठिकै हो यतिको त। ओइ कहाँ लगेको अत कहाँ लगेको?
हँ? घुमाएको नि यसो स्लाइड नहोस् भनेर नि।
आज त कति शीतलो भयो नि,
वाह भाइ, पानी परेको थियो कि
कति राम्रो भ्यू जहाँ हेऱ्यो नि क्या हो नि त गाउँ।
हो। यता हेऱ्यो नि भ्यू होइन, यता हेऱ्यो नि भ्यू।
अँ यस्तो बिचमा डाँडामा रहेछ क्या यो ठ्याक्क। ए योले पो नगर। ओइ तेरिका। कपाल पान्चुले अति गऱ्यो हामीलाई। पुरै गऱ्यो। के हो बिस्तारो गर्न, हतार गर्छ।
घार्मी भन्ने ठाउँ रहेछ यो।
यो सर्ट के न्यानो हुने रहेछ जाडोमा, गर्मीमा शीतल टाइपको रहेछ कि।
हाम्रो नेपाल, सुन्दर नेपाल, यति सुन्दर ठाउँलाई चाहिँ भ्रष्टहरूले चाहिँ यति बेकार बनाइदिएछ बिचरा।
हरन बजायो हरन।
यतिमा रहेछ है भनौँ न, तर हर्न बजाएर बिस्तारै गइदिन्छ। बिस्तारै बिस्तारै। My God. Slow गर, स्लो। यतिमा भ्याइसक्नु हो र, यतिमा जङ्गल डर लाग्दो रहेछ क्या, यस्तो घुम्न परेको। सुरु वहाँबाट अब यो त ओह्रालो गए। यतिमै कस्तो लेक हो त नि है, यस्तो चढ्नेमा क्या।
फुल जङ्गल रहेछ।
अनि
ए लामा चौर आइपुग्यो एकैछिन। आइको बाटो थाहा पाएपछि लडिक छ, बाटुले चौर रहेछ।
बिस्तारै हिँड, झन् पब्लिक उसमा। महेन्द्र गुफा हो क्या त्यहाँबाट जाने।
ए महेन्द्र गुफा नगइराख्नु भयो है? कता हो यो त? कि त
यो त माथि लेफ्ट।
कता हो? सिधै
हामी जानु त यता हो नि, त्यो घुम्नु पर्ने होला क्या र।
कता?
सङ्ग्रहालय पनि हेरौँ।
ल यता थाहा छ, यताबाट जाने त्यो पुल क्या, लामो पुल छ है, त्यो काली खोलाको पुल हो नि त, त्यहाँबाट पुग्छ क्या।
के हो, कता हो त्यो? अँ ए
म त पुरा हतार नगर। कस्तो आगो लागेको नि यहाँ। पानी नपरेको छैन यता त।
पानी।
हो त्यो त्यहाँ जाने ठ्याक्कै ढोका त्यस्तो क्या, बिचमा लिफ्ट रहेछ, यता ढोका बन्द गरेर ढोकाभित्र फ्ल्याट फ्ल्याट क्या, त्यस्तो रहेछ त्यहाँ।
महेन्द्र पुल त्यो त पानी नपरेर रहेछ। पहिला भएको कपडा खोज्ने भनेर दिनभरि नै हिँड्थेँ म त। दिनभरि के सपिङ गर्दै हिँड्थेँ क्या, राम्रो राम्रो टी सर्ट प्यान्टहरू हेर्थेँ।
अले आजभोलि त्यसरी होला।
अनि होटल पुरा होटल पाउँदै पानी त अब तपाईँ उता लगायो भने त त्यो अलि टाइपको झन्डा चोक।